Guys, welcome back to my video vlog. आजको भिडियो भ्लगमा हामीहरूको नानीहरूसँग भेटाउँदैछु। हामीहरूको दुईजना नानी हुनुहुन्छ, हजुरआमा, हजुरआमा, हजुरआमा यहाँ हुनुहुन्छ एकजना हजुरआमा, अनि अर्को हजुरआमा यहाँ हुनुहुन्छ। नमस्ते, हाई हेलो गर्दै नानी। ओ जोहार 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 नानी, त जोहार गर्दै, जोहार जोहार गर्दै नि ढुक्का। त्यसै गरी हामीहरूको हजुरआमाहरू चाहिँ यहाँ बसिराख्नु भएको छ। अनि म चाहिँ लाग्दैछु चिया बनाउनेतिर। चिया बनाउँछु त भने, तर चिया बनाउनको लागि दुध छ कि छैन त्यही मलाई थाहा छैन। फेरि आमा दुध छ कि छैन? हँ?
बेसी जान्छ त हौ।
ल ल, हामीहरूको आमा चाहिँ गइराख्नु भएको छ दुध हेर्नका लागि, दुध छ कि छैन। म चाहिँ
तपाईँ कहाँ रहेछ?
हावाको तालमा जाँदै थिएँ दुध नभइकन चिया बनाउनु। कहाँ खोला नानी, के भन्नुभयो? हामीहरूको नानीले के भन्दै हुनुहुन्थ्यो?
कहाँ रहेछ? छ कि छैन दुध?
छ कि छैन? कहाँ छ?
घरमा नि। भात त निकै,
प्रायः जसो हामीहरूको हजुरआमाले नै बिहान दुध तताउनुहुन्छ, किन भनेपछि म चाहिँ खानासाना बनाइसकेपछि चुलो खाली गरेर गइहाल्छु कता कता, होइन?
भात त निकै अहिले त बाहिर।
कता कता भन्दा पनि अब धान रोप्ने सिजन आइसकेको छ, खेतालातिर हिँड्नुपर्छ, खेतालातिर गइहाल्छु। अनि जिम्मा हामीहरूको नानीको जिम्मा हो नि त, हामीहरूको नानीलाई थाहा हुनुपर्छ नि त दुध छ कि छैन भनेर, हो कि होइन भन्नु त गाइस, हो कि होइन? हो कि होइन?
नि तिम्रो पकाउने म खाने त हो नि।
थाहा हुनुपर्छ कि हुनु पर्दैन? ऊ हेर हेर भन्नु त, हामीहरूको अर्को हजुरआमालाई भनेको मैले,
दिँदा खाने, नदिँदा नखाने।
के भन्नु भन्नु त,
के भन्नु त नि, के भन्नु?
मैले ओइ त हो नि, के भन्नु?
के भन्नु, के भन्नु?
घरमा खोज, घरमा होला कुनै कि।
हामीहरूको आमा पनि दुध खोज्न जानुभयो त हराएको हराइ हुनुभयो, थाहा छैन दुध पनि भेटिन्छ कि भेटिँदैन। त्यसै गरी हाम्रो लाइन पनि गइसकेको रहेछ यहाँनिर। घर मेरो नि के अँध्यारो देखिरहेछ। खोइ दुध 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 कता छ? यति दुधले पुग्छ?
एक गिलास पानी लगा।
एक गिलास दुध हुन त हो। बेलुकातिर हामीहरूको घरमा चिया त्यति खासै खाँदैनौँ र बिहान चिया बनायो भने चाहिँ कसैलाई पनि पुग्दैन। फेरि एक बटुका त हामीहरूको यही हजुरआमाले खानुहुन्छ, यही हजुरआमाले के, यही हजुरआमाले, यही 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 हेर्नु है, हेर्नु है, यही हजुरआमाले खानुहुन्छ,
म त मान्दै मान्दिनँ मान्नु, म त मान्दै मान्दिनँ, म खाएर छोड्छु।
यही हजुरआमाले खानुहुन्छ क्या। हामीहरूको घरमा चिया जतिको खान्छ त्यतिको तातो पानी पनि कहिल्यै छुट्दैन। फेरि यो बिहानको तातो पानी जुन यसमा राख्दैछु, पखाल्छु, थोरै पानी लिन्छु भने यति पानी आएछ। हामीहरूको बुवाले खानुहुन्छ तातो पानी, जुन त्यो तातो पानीले गर्दाखेरि चाहिँ पेट कहिले पनि निस्किँदैन क्या, पेट स्लिम हुन्छ। त्यसै गरी म पनि सिक्दैछु, प्र्याक्टिस चलिरहेको छ होइन। हजुरआमा उता हजुरआमाले भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ? अनि यहाँ छ यो बिहानको, ओ my God, बिहानको तातो पानी, यो हो बिहानको तातो पानी। यहाँ मैले चढाएँ डेक्ची, अनि डेक्चीमा हालेँ यो एक गिलास दुध, अनि दुध हालिसकेपछि एक गिलास पानी। आमाले जस्तो भन्नुभएको थियो मलाई एक गिलास पानी हाल्नु भनेर, मैले एक गिलास पानी नै हालेँ यहाँनिर। अब म सबैभन्दा पहिला पानी पिउँछु, तातो पानी, अनि त्यसपछि लाग्छु चिया बनाउनुतिर। यसरी तातो पानी खायो भने चाहिँ बिना एक्सर्साइज आफ्नो विकार के भन्छ त्यो फ्याट घटाउन मद्दत पुग्छ अरे क्या। त्यसले गर्दा थोरै प्रयास चलिरहेको छ।
बुझ्ने।
हामीहरूको आमाले पनि चिया पर्खिराख्नु भएको छ र मेरो चिया बनाउने गति यस्तो छ। Plastic plastic plastic. मलाई त बेला बेलामा के सोच आउँछ भने झोला पक्रेर म पनि बाटो बाटो प्लास्टिक टिप्दै हिँडौँ होला, त्यसै त्यसै गर्नुपर्छ जस्तो छ। प्लास्टिक प्लास्टिक कहाँ खोज्नु होला अब। भेटेँ। पहिला हामीलाई स्कुल पढ्दाखेरि सरले भन्नुहुन्थ्यो जताभावी प्लास्टिक नडढाउनु, वातावरण प्रदूषण हुन्छ भनेर। अहिले यही प्लास्टिकले खाना पाक्छ हामीहरूकोमा, जहिले दिन रात बेलुका बिहान जतिखेर पनि। यो पढेको के मतलब होला है? मैले अघि नै एउटा प्लास्टिक डढाइसकेँ, आगो बलेन। अब यो एउटा प्लास्टिक छ यत्रो, यसले पनि आगो बलेन भने चाहिँ नि म के गर्छु होला है? धन्न बल्ल तल्ल गरेर मेरो आगो चाहिँ बल्ल चाहिँ बलेछ। अझै एउटा प्लास्टिक खोज्न जानु परेन। अब म चाहिँ चिनी ल्याउँछु, चिया रङ ल्याउँछु अनि हाल्छु। फेरि हामीहरूको घरमा किचनको अवस्था यस्तो छ भने नि, किचनको सामान यो रुममा एउटा हुन्छ भने त्यो अर्को रुममा एउटा हुन्छ। तर हाल फिलहालको लागि चाहिँ अहिले यो चिनी चाहिँ मेरो बेडरुमबाट ल्याउँदैछु मैले चाहिँ। यस्तो छ अवस्था गाइस, किन भनेपछि हामीहरूको यो किचनको गति हालत त्यस्तो छ, यहाँ कहीँ राखेर सम्भव छैन। किन भनेपछि यहाँ चाहिँ मान्छे जतिकै नै कुकुर बिलारो कुखुराहरूको पनि त्यत्तिकै नै हुन्छ चहल पहल। त्यसले गर्दा सबै सामानहरू चाहिँ जोगाएर राख्नु नै पर्छ। अनि चिया रङ चाहिँ यहाँ थियो, अहिले आगो बलिरहेको छ। मैले हालेँ चिनी एक ढोक्रो, अनि त्यसपछि हाल्दैछु म यो चिया रङ एक डाडु। अघि पनि एक डाडु चिनी नै हालेकी थिएँ, त्यो डाडुलाई चाहिँ ढोक्रो भन्न आएछ मलाई। ओके, आगो पनि मजाले बलिरहेको छ यो झिक्रा दाउराले। त्यतिन्जेलको लागि हामीहरूको हजुरआमासँग के भन्नुहुन्छ त हामीहरूको हजुरआमा? चियाको तलबलले अरू केही कुरा निस्किँदैन, छिटो बनाउनु, चिया छिटो बनाउनु, अरू केही कुरा निस्किँदैन। उनीहरूलाई एउटा गाना गाएर सुनाइदियो भन्दा सुनाउँदैन। आज त सन्चो छ होला त, एउटा गाना गाउनु, एउटा गाना गाउनु पर्यो आज एउटा। ले नि, ले नि, ले नि।
आज के के सन्चो
के छ भने नि हामीहरूको यो एउटा हजुरआमा हुनुहुन्छ, यो हजुरआमा एकदमै लजाउनुहुन्छ, ऊ लजाएर भुतुक्क हाँसेको हाँसै गर्नुभयो भने अर्को हजुरआमा हप्प परेको, एनी टाइम रिसाएको, एनी टाइम रिसाएको, यत्रो मुख पनि फुटाइदिउँ जस्तो हुन्छ।
के रुनु पर्छ त, रुनु पर्छ।
मुख किन फुलाएर बसेको, हाँस्न मिल्दैन?
दाँत
एकजना हाँस्दै हाँस्दैन, अर्को एकजना हाँसेको हाँसै हाँसेको हाँसै फुत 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 हाँसेको हाँसिराख्छ, अर्को हाँस्दै हाँस्दैन
मेरो दाँत नहाँस्नु।
होइन। हामीहरूको आमाले आधा यो साग टिपेर ल्याउनु भयो। हामीहरूको हजुरआमाले भन्नु त के भन्दै हुनुहुन्छ, यतिको साग कसको लागि पुग्छ भनेर भनिराख्नु भएको छ। ल इन्टरभ्यू चालु अन।
आलु हुनुपर्छ,
निङ्ग्रो एकछिन ल, यो क्यामेरा मलाई साह्रो ल।
निङ्गो त
यतिको साग कसलाई पुग्छ? नसमाउनु, यहाँ बोल्नु, यहाँ बोल्नु, यो माइक हो माइक,
कतिमा परिवार छ सबैले पुग्छ।
सबैलाई पुग्छ। आलु हालेर कि नहालेर?
आलु त हाल्नै पर्छ,
आधा आधा आधा।
आलु हालेर। नानी भन्नु त, यहाँ के के हालेर सबैको लागि पुग्छ?
आलु हाल्नुपर्छ, पुगिहाल्छ नि।
आलु हाल्नुपर्छ अनि पुगिहाल्छ हो?
आलु, खोर्सानी, नुन, तेल।
पुग्छ?
नुन नहाल्नु
नुन नहाल्नु? अनि नुन बिना मिठै हुँदैन त नि।
हुन्छ नि।
अनि नुन नहाल्नु अरे हो, नुन नहाल्नु।
नहाल्नु त्यसो भए।
अनि तेल हाल्नु कि नहाल्नु?
तेल सबै दिनुपर्छ, मसलाहरू, खोर्सानी
मसला ल है एकछिन ल। ओके गाइस, हामीहरूको हजुरआमा दुईजना हजुरआमाले चाहिँ भन्नुभयो, एकजना हजुरआमाले नुन नहाल्नु यो सागमा, अनि अर्को हजुरआमाले भन्नु तेल नहाल्नु, अनि सागमा चाहिँ यो सागमा चाहिँ मसला हालेर पकाउनु अरे।
खोर्सानी।
के तपाईँहरूले यो रेसिपी ट्राई गर्नुभएको छ?
मसला पर्छ नुन नहाल्नु।
गर्नुभएको छैन भने अवश्य ट्राई गर्नु होला। म पनि आज गर्न गइरहेको छु। बेलुकातिर आज यसै प्रकारको सब्जी बनाउँछु। म चाहिँ यो साग, यो निङ्ग्रोको सागमा चाहिँ आइज त पक्रिँदै त मोबाइल, ल पक्रिँदै। ओके गाइस, आज चाहिँ म यो सागमा चाहिँ मसला, लसुन, खोर्सानी हालेर मजाले चटपटा टाइपको पिरो सब्जी बनाउँछु। किन भनेपछि हामीहरूको हजुरआमाले भनेको जस्तै बनाउँछु। हामीहरूको यो हजुरआमाले भन्नुभयो अघि तेल नहाल्नु अरे यो सागमा, हो
यो तेल हो होइन, तेल नहाल्यो भने त मिठै हुँदैन।
तेल नहाल्नु। ए ए ए तेल नहाल्यो भने चाहिँ मिठो हुँदैन भनेर भन्नुभएको। त्यसो भए तेल हाल्न चाहिँ मिल्ने रहेछ। ओके, त्यसो भए यो हजुरआमाले भन्नुभएको त मलाई नुन नहाल्नु भनेर हो, नुन नहाल्नु यसमा।
नहाल्नु।
ओके दर्शक भाव, यसमा यो सब्जीमा चाहिँ तेल हाल्नु, मसला हाल्नु, तर नुन चाहिँ नहाल्नु अरे हामीहरूको यो हजुरआमाले भन्नुभएको हो।
पानी हाल्नु, पानी पानी झोल झोल
पानी हाल्नु अरे यो सागमा। ओ my गड, मेरो सब्जी यहाँ चिया के हुँदैछ?
झोल बनाउनु, झोल
यो सब्जी लिनु तपाईँ बनाउनु। यो सब्जीको कारणले मेरो चिया के हुँदैछ?
झोल हाल्नुपर्छ। झोल त पुगिहाल्छ नि।
ओके ओके,
भरभराएको एक त बाटी निन बनाउँछ।
हामीहरूको यो हजुरआमाहरूको कारणले म चिया बनाउन यहाँ बिर्सिरहेको छु, उराल्न बिर्सिरहेको छु।
दोकानमा छैन त, त्यसै गर्नु हामी बाहुन मान्छे
गिलास लिएर आउँछु, काट त अहिले चाहको बिरयानी जहाँ देखा बोले चाहको बिरयानी बेगा बिरयानी
P P P P P
यी साग के दे यहाँ थियो बनाएको लागि
माया त लागल रहेछ।
माया त लागेल रहेछ।
साग बनाउनु खानु।
अनि यो क्यामराम्यानजीको लागि लिनुहोस्। हामीहरूको घरमा आएको पाहुनालाई मैले चिया मात्रै दिएर उनीहरूलाई काम गर्नको लागि काम पनि दिएको छु यहाँ। ओके गाइस, चिया त भइसक्यो हामीहरूको हजुरआमाहरूसँग, स्विट स्विट एन्ड क्विन नानीहरूसँग। अब म लाग्दैछु भाततिर, यहाँनिर भात पकाउनेतिर। अब चुलो खाली भइसकेको छ उतातिर। सबैभन्दा पहिला त मैले भनिसकेको छु नै, हामीहरूको घरको बारेमा केही पनि नभन्नु, केही पनि नभन्नु है। किन भनेपछि बर्खा लागेदेखि आज बिहान लिप्यो भने बेलुका हुँदा हुँदा यस्तो पारिदिन्छ घर। मलाई यसरी बोलेको देखेर साह्रै हाँसिराख्नु भएको छ।
बात ने बात कर बात किया।
मलाई यस्तो भिडियो बनाउनु देखेर साह्रै हाँसिराख्नु भएको छ। किन भनेपछि चाहिँ
हामीलाई
उहाँहरूले चाहिँ भनिराख्नु भएको छ म अघिदेखि पग्ली जस्तो बडबड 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 बोलिराखेको छु अरे क्या।
हामीलाई
कसैले त हेरेको छैन, उता उता खालि तँ छेस्, म छु, अर्को हजुरआमा छ, अनि कसैले त हेरिराखेको छैन के बोलिराखेको छस् मोबाइल हेरेर।
यहाँ लागेन उनीहरू रिसाएको थियो हामीसँग हामी बोल्के बोल्के
होइन,
उताको मान्छे अँ
म बोल्दैछु नि, म अहिले यहाँ बोल्दैछु नि, यो भिडियो रेकर्ड गरेर राख्छु अनि भरे मोबाइलमा युट्युबमा के अरे अपलोड गरिसकेपछि अरूको मोबाइलमा आउँछ क्या हजुरआमा। अनि मलाई पग्ली सग्ली चाहिँ नभन्नु है।
पर्दैछ के
यति मलाई पग्ली भन्दाखेरि चाहिँ हाँस उठ्दो रहेछ यिनीहरूलाई। अरू बेला हाँस कि हाँस, जति हाँस भनेर भन्दा पनि हाँस्दैनन् यिनीहरू क्या।
गाना गाना गाइदियो मात्रै गाना गाएको नाच्नु।
यी हाँसेको हेर न, हेर न, हाँसेको दाँत देखाएको यी। ए यहाँ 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 हेर्ने मान्छेलाई गाना गाइरहेको छ, म चाहिँ नाच्नु कुन गानामा?
म्युजिक बिनाको डान्स राम्रो देखिँदैन।
आउँदैन भने।
धेर भयो, गएको म भात बनाउनु। तिमीहरूको धेर बकबकले।
गोटे गोटे रोप्नुपर्छ अब। सुप खाएको
हुँ?
सुप खाएको भने।
भोलि सुप, भोलि सेन्चर के कहाँ सुप?
काके।
आइज के सुक, आइज के सुक, काइले के सेन्सर। ऊ दाइ ढिक्छ करिया दाइ कति से ढिक चाहिए।